नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटु म कसरी।
जिन्दगी ओह्राली उकाली मिलेर हिँडौँला, सुख र दुःख जे परे हाँसेरै बिताउला। जुन यो मेरो गीत मैले रिलिज गरेँ, कतिले चाहिँ बाबाकै कपी पनि भन्नुभयो।
मेरो जहान चाहिँ मेरो श्रीमती लोकगीत मनपर्छ उनलाई, लोकगीतको मिठो भाका आउँछ तिनलाई।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ।
बाबुलाई सिकाउने बेलामा म बाहिर गएँ होइन, अनि 10 वर्षमा त उनीहरू जवान भइसकेका थिए। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म आकृतिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो च्यानललाई देशदेखि विदेशसम्म यति धेरै माया गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै रोचक र रमाइला कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। हरेक बसाइमा विशिष्ट अतिथिका साथ उपस्थित हुने क्रममा आज पनि हामीसँग निकै विशेष अतिथिहरू हुनुहुन्छ। कर्णप्रिय स्वरका धनी कर्णदास र उहाँको सुपुत्र हुनुहुन्छ हामीसँग। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
बाबा छोरासँगै इन्टरभ्यूमा this is the first time होला है।
फर्स्ट टाइम नै भन्नु।
मार्कसलाई आफ्नो आइडल हुनुहुन्छ, हामी लाखौँ नेपालीको धड्कन कर्णदास आइडल हुनुहुन्छ, उहाँलाई लाखौँले आइडल मान्छ। पक्कै पनि आफ्नो ड्याडीसँग पहिलोचोटि इन्टरभ्यूमा बस्दा कस्तो महसुस भइरहेछ?
एक्साइटेड फिल थिएँ, प्लस अब यो संयोग भयो, अब बाबा यही फिल्डमा पनि हुनुहुन्छ र म पनि यही फिल्डमा के गरौँ भनेर केही जमर्को गरेको छु र प्रयास जारी नै छ र यसरी इन्टरभ्यू लिला भनेर सोचेको थिइनँ र समयको एउटा समय रहेछ इन्टरभ्यू लिने पनि, तर त्यो समय आज कल्पेको थिएँ र आज भयो, त्यसको लागि thank you भन्न चाहन्छु।
पछिल्लो समय कर्ण सर केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले केही मेरो आफ्नै म्युजिकमै छु होइन, म्युजिक नयाँ एल्बमको तयारीहरू पनि हुँदैछ र साथसाथै यतिखेर चाहिँ म केही सोसियल एक्टिभिटिजहरूमा अलिकति व्यस्त छु। अनि केही भिडियो बनाउने अनि केही सर्ट मुभीहरू, अवेरनेसका कुराहरू, केही एजुकेसनल प्रोग्रामहरू ल्याउने म अनि मेरो साथी हुनुहुन्छ, भाइ भनौँ, सुरज श्रेष्ठ, जसको प्रोडक्सन छ S2 production, तपाईँलाई कतिले थाहा पनि छ, पोखराबाट चलाउँछ यो। उहाँसँग मिलेर चाहिँ हामी दुवैजना भएर एउटा केही प्रोग्रामहरू ल्याउँदैछौँ र साथसाथै मेरो आफ्नो म्युजिक त कन्टिन्यू छँदैछ। अब केही समयपछि एल्बमको तयारी पनि हुँदैछ।
बाबा त सिङ्गर हुनुहुन्छ नै, पक्कै पनि एकदमै लाखौँ नेपालीको धड्कनमा बस्न सफल हुनुभएको छ। छोराले पनि यो फिल्ड रोज्दाखेरि चाहिँ एउटा एस्टाब्लिस सिङ्गरको छोरा भएर यो फिल्डमा छिर्दा चाहिँ कतिको गाह्रो भयो कि सबै कुरा एकदमै सजिलैसँग सोचे जस्तै भयो?
एक हिसाबले सजिलो पनि छ, सबै म्युजिक फ्रेटर्निटी र म्युजिकल पायनियरहरूसँग एउटा सजिलो भेटघाट पनि छ मेरो लागि, तर आफूमा क्यापेबिलिटी पनि एकदमै जरुरी छ। आफूलाई पलिस चाहिँ एकदम हुनुपर्ने छ यो फिल्डमा चाहिँ, र पलिस गर्दै पनि छु, बिस्तारै गर्दै पनि छु। हेरौँ पछिल्लो समयमा कस्तो हुन्छ मेरो यात्रा।
छोराले यही फिल्ड रोज्दाखेरि बाबाले कसरी सपोर्ट गर्नुभयो छोरालाई?
होइन, मेरो त सधैँ सपोर्ट छ। उनले जेमा इन्ट्रेस्ट राख्थे वा अहिले अब म्युजिकमा केही गर्छु भन्ने उनको सोच छ, त्यसले गर्दाखेरि हुन्छ गर। म त सधैँ उसको ब्याकबोन छँदैछु। अब बाबु अहिले यतै पनि म्युजिक सिक्दै पनि छन्, आफै अध्ययन गर्दैछन्, स्टुडियोहरूमा पनि इङ्गेज छन्, गीत पनि गाउँदैछन् साथीभाइहरूसँग। I feel proud कि होइन, अब मेरो छोराले मेरै बाटो रोजेको छ भनेर एउटा किसिमको गर्व चाहिँ लाग्छ। घमण्ड चाहिँ होइन है फेरि, तर गर्व चाहिँ छ। होप्स अब पहिलाको जस्तो समय त छैन, अब हाम्रो बेलामा र अहिलेको बेला धेरै फरक छ। त्यसले गर्दा यतिखेर धेरै नै सिक्नु जरुरी छ र उसले सिक्दै जाओस् र कहिलेसम्म ऊ निपुण हुँदैनन् तबसम्म मेरो सपोर्ट त छँदैछ।
कर्णदास अगाडि भइसकेपछि पक्कै पनि यो इन्टरभ्यू हेर्दै जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले कर्णदासले कहिले गीत सुनाउनुहुन्छ भनेर भन्नुहुन्छ। एउटा तपाईँलाई मनपर्ने आफ्नो गीत मिठो लाग्ने चाहिँ एउटा सुरुमै चाहिँ कार्यक्रमको सुरुवातमै सुनाउन है।
हुन त धेरै गीतहरू, आफ्नै गीतहरू धेरै मनपर्छ मलाई, तर पनि अब यहाँ अहिले काठमाडौँमा छु म, अलिकति पोखरालाई सम्झन मन लाग्यो, त्यसले गर्दा पुरानो डुङ्गा सुनाउनु मन छ सबै तपाईँ सबै श्रोताहरूको लागि, दर्शकहरूको लागि। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटु म कसरी, हो भेटु म कसरी पुरानो डुङ्गा।
Thank you so much. Okay Marcus, तपाईँको भर्खरै एउटा लिरिकल भिडियो रिलिज भएको छ मलिना राईसँग, उकाली ओह्राली, हामी त्यो पनि सुनाउन त एकचोटि मार्कसको भोइसमा थोरै छोटो मिठो सुनाउन त है।
जिन्दगी ओह्राली उकाली मिलेर हिँडौँला, सुख र दुःख जे परे हाँसेरै बिताउला, ए माया देऊ न तिम्रो हात, जिन्दगी बिताउँ एकै साथ, ए माया देऊ न तिम्रो हात, जिन्दगी बिताउँ एकै साथ। Thank you.
Very beautiful song. अनि यो गीतबाट रेस्पोन्स कस्तो आइरहेछ? फ्यान्सले, फलोवर, एडमायरहरूले कतिको सपोर्ट गरिरहनु भएको छ, कस्तो रेस्पोन्स आइरहेछ?
प्रायले चाहिँ कस्तो भन्नुभएको छ, मेरो त फर्स्ट रेकर्ड हो यो। पोखरामा पनि मेरो ब्यान्डसँग मैले सहकार्य गरेको छु र एक दुईवटा रिलिज पनि गरेको थियौँ हामीले। यो फरक जोनर छ मेरो ब्यान्डसँग चाहिँ। र काठमाडौँमा आएपछि चाहिँ मेरो म्युजिकल सहकार्य चाहिँ एकदम अग्रजहरूसँग भयो। भेटघाटको सिलसिलामा पनि, जस्तै स्टुडियोमा मैले स्टुडियोमा एज अ टेक्निसियन छु, त्यहाँ म्युजिकल वातावरणमै छु र त्यहाँ धेरै अग्रज सरहरूसँग, म्युजिकल पायनियरहरूसँग मैले भेटघाट गर्दाखेरि छुट्टै कलरको टेस्ट म्युजिकमा पाएँ र त्यो सँगसँगै स्टुडियोको भेटघाट क्रमसँगै यो जिन्दगी ओह्राली उकाली गीत मथीमा आयो र सबैले एउटा राम्रो गीत छ र तिमीले राम्रो निभायौ भन्नुभयो। कतिले त धेरै गीत गाएर बल्ल यो गीत तिमीले अप्रोच गर्यौ पनि भन्नुभयो, तर मेरो चाहिँ पहिलो कोसिस सबैले राम्रो रेस्पोन्स गरिदिनु भएको छ।
पक्कै पनि फ्युचरमा पनि ड्याडीको सपोर्ट र सबै एडमायरहरूको सपोर्टले अझै राम्रो हुनेछ मार्कसको। म कर्ण सरलाई एउटा क्वेसन सोध्न चाहन्छु। कर्णदास नाम छ, कर्ण म भविष्यमा एकदमै सबैको फेभरेट भनेर चाहिँ चिनिन्छु होइन भनेर चाहिँ ड्याडी ममले नाम चाहिँ एकदमै सोचेर राखिदिनु भएको जस्तो छ नि, कर्णप्रिय स्वरका धनी कर्णदास भनेर।
त्यो संयोग हो, यो मिठो संयोग भनौँ। हुन त यो नाम मेरो आमाले राख्नुभएको हो। संयोगले भनौँ क्षेत्र पनि कानकै क्षेत्र पर्यो, आवाज मैले गाउने होइन। मेरो नाम र मेरो काम मिल्दोजुल्दो छ, कर्णदास, कानको दास, कानको सेवक। राम्रो पोइन्ट आउट गर्नुभयो। म खुसी छु, मेरो नामको साथसाथै मेरो काम पनि जुडेको छ।
आमा बुवाको आशीर्वाद, ईश्वरको अनुग्रह भनौँ कि सबै कुरा भनौँ अप्ठ्याराहरू त आउँछन्, तर एउटा सरल हिसाबले साङ्गीतिक क्षेत्रमा सरल एउटा मिठो जिन्दगी बितेको छ।
ओके, तपाईँको गीतमा एकदमै मान्छेलाई छिटै नै भावुक बनाइदिनुहुन्छ, एकदमै इमोसन धेरै हुन्छ गीतमा। रियलमा पनि कर्णदास त्यत्तिकै इमोसनल हुनुहुन्छ जति त्यो इमोसन हामी गीतमा सुन्न पाउँछौँ?
छैन त्यस्तो, अहिले अलिक म सोबर चाहिँ म आफैलाई पनि लाग्छ, तर भनौँ न एक किसिमले मन चञ्चल छ, त्यस्तो होइन कि एकदम रिजर्भ टाइपको वा कोही कोही हुन्छन्, तर मेरो गीतअनुसार म त्यस्तो छैन। म मेरो छोराछोरीहरूसँग, छोराहरूसँग पनि उस्तै छु, अग्रज दाजुहरूसँग पनि त्यस्तै छु। आफ्नो भनौँ न पहिलादेखि एउटा मेरो पनि आइडलहरू छन्, नेपालका थुप्रै दिग्गज व्यक्तिहरूसँग भेटघाट हुन्छ, उहाँहरूसँग नि मेरो एउटा राम्रो सम्बन्ध छ र नयाँ जेनेरेसनसँग नि म काम गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि भनौँ न एक किसिमको एउटा छुट्टै खालको प्रकृतिको त छु, तर नमिल्ने खालको चाहिँ छैन।
मार्कसलाई सोध्न चाहन्छु, ड्याडीको बाबाको भोइस र आफ्नो भोइसको टेक्स्चर कतिको डिफ्रेन्स छ जस्तो लाग्छ?
यो गीत रिलिज, जुन यो मेरो गीत मैले रिलिज गरेँ, कतिले चाहिँ बाबाकै कपी पनि भन्नुभयो र कतिले चाहिँ एकदम फरक छ, कलर चाहिँ टेक्स्चर एकदम फरक छ पनि भन्नुभयो। सो 50-50, हजुर 50-50, कतिले मन परायो बाबाको जस्तै पनि भन्नुभएको छ, कतिले आफ्नैपन पनि छ भन्नुभएको छ।
उहाँले आफ्नो रेकर्डिङ फर्स्ट पहिलो रेकर्डिङ छ, राम्रो एउटा गायिका एउटा अलरेडी उहाँ पनि मिल्ना राईसँग गाउनुभएको छ। यो गीत सुन्दाखेरि चाहिँ उहाँले भर्खरै भन्नुभयो ड्याडीको हुबहु कपी सेम सेम फ्लेभर आउँछ भनेर उहाँको सपोर्टर्सहरूले भन्नुभयो भन्नुहुन्छ। यो गीत सुन्दाखेरि छोरोको पहिले यो गीत सुन्दाखेरि कस्तो महसुस भयो कि अलिअलि आफूमा त्यो टेक्स्चर चाहिँ भोइस अफ टेक्स्चर चाहिँ सिमिलर पाउनुभयो तपाईँले पनि?
उसको आफ्नै एउटा प्रकृति चाहिँ छ, तर अब नेचर हो होइन, अब मेरो गुण उसमा जानु स्वाभाविक हो। कता कता मेरो आवाजको सुगन्ध आउँछ, तर उसको आफ्नो ओरिजिनल पनि छ। जस्तै उसको हुन त यो फर्स्ट रेकर्ड हो, अरू गीत पनि मैले सुनेको छु, कुनै कहिलेकाहीँ रक गीतहरू पनि गाउँछन् उसको, किनभने प्रतिबिम्ब भन्ने ब्यान्ड थियो, छ अझै पनि। त्यहाँ गाउँदाखेरि रक गीतहरू गाउँथ्यो भने यहाँ अहिले अलिकति सेमी क्लासिकल टाइपको गीतहरू गाउँछन्। मिल्दोजुल्दो छ, तर त्यो त अब एउटा पनि वंशज पनि जान्छ होइन। जस्तै मेरो पनि आवाज मेरो बाबासँग मिल्दोजुल्दो छ, बाबा पनि भन्नुहुन्छ कहिलेकाहीँ तिम्रो आवाजमा कहिलेकाहीँ मेरो झलक आउँछ भन्नुहुन्छ। त्यसरी नै अब मर्कुसमा मेरो झलक आउनु त्यो स्वाभाविक नै हो। र म खुसी छु कि छोराले गाएको सुन्दा, उसको गीत सिडीमा होइन, हामी अडियोमा सुन्दाखेरि, आफ्नो छोराको गीत रेकर्ड सुन्दाखेरि एउटा छाती फुलेर आउँछ, खुसी लाग्छ। अब हेरौँ, ईश्वरको आशीर्वाद भयो भने अझै अगाडि बढ्दै जालान्।
छोरा पनि ट्यालेन्टेड, घरमा अरू पनि सिङ्गर हुनुहुन्छ कि एकदम लुकेर बस्नुभएको? एकदम घरमा श्रीमती, हजुरको मम्मी अनि दाइ भाइ पनि गाउनुहुन्छ?
मम्मी चाहिँ एकदम गुड लिसनर हुनुहुन्छ,
लोकगीत गाउँछन् तिनी,
यति राम्रो राम्रो गाउने मान्छे भए त सुन्ने मान्छे त कोही हुन पर्यो नि घरमा।
तर मेरो जहान चाहिँ मेरो श्रीमती लोकगीत मनपर्छ उनलाई, लोकगीतको मिठो भाका आउँछ तिनलाई। मेरो माइलो छोरा पनि गाउँछन्, मिठो गाउँछन्, गजल मन पराउँछ मनिष।
गजल गाउँछ।
कान्छा त अब सानै छ, उसले के गर्छ थाहा छैन, तर पनि गीत म्युजिकमा इन्ट्रेस्ट राख्छ, तर अडियो भिडियोतिर अलिकति इन्ट्रेस्ट गर्छ कि जस्तो छ। अब मेरो आमा बुवा पनि गाउने भएको भएर भनौँ न रहर, त्यसले गर्दाखेरि हामी सबैमा एउटा कलालाई मन पराउने। हुन त मेरो आमा अब डान्सर हुनुहुन्थ्यो, एकदम राम्रो डान्स गर्नुहुन्थ्यो। पुरानो फिल्म माइती घरमा पनि माला सिन्हासँग डान्स गर्नुभएको छ। भनौँ न एउटा कलालाई प्रेम गर्ने परिवार चाहिँ हो। त्यसले गर्दाखेरि सबैमा के भन्छ इन्द्रधनुष फैलिए झैँ सङ्गीत फैलिएको छ।
एउटा मेरो जहानलाई एकदमै लोकगीत मनपर्छ भनिहाल्नुभयो, कर्णदासको आवाजबाट एउटा चाहिँ हामी छोटो मिठो हजुरको श्रीमतीलाई डेडिकेट गरेर एउटा लोकगीत पनि सुनाउन त है।
मलाई त्यस्तो लोक भएको त्यस्तो त आउँदैन, र पनि फेमस सङ एउटा गाउँछु। माया हो पात बजाउँदै झरेनी ओह्राली, मै बस्छु सम्झी झलझली, त्यति मिठो आउँदैन मलाई, मेरो श्रीमतीले गाउँछ नि यो गीत।
ओके, पक्कै पनि हेरिरहनु भएको, हेर्ने बेलामा, प्रोग्राम हेर्ने बेलामा उहाँलाई डेडिकेट भनेर बुझ्नुहुन्छ उहाँले है। ओके मार्कस, कतिमा पढ्नुहुन्छ अहिले?
अहिले चाहिँ म मेरो ग्रेजुएसन +2 सकेर चाहिँ काठमाडौँ आएको छु।
पोखरामै अध्ययन गर्नुहुन्छ?
पोखरामै अध्ययनरत थिएँ र केही समय म बिचमा मेरो अरू केही कामहरूमा जे चाहिँ अब लाइफ हो, प्रोसेसमा केही न केही गरौँ भनेर मैले बिचमा चाहिँ एउटा आशा लिएर आर्मी ट्रेनिङ पनि गरेको थिएँ र त्यसमा म फिनालेसम्म पनि थिएँ, फाइनलसम्म पुगेको थिएँ, तर अब केही अपुग थियो होला ममा।
ओके,
त्यसपछि चाहिँ मेरो केही समय लस पनि भयो र त्यसपछि म काठमाडौँ आएको थिएँ।
आर्मीको पनि ट्रेनिङ लिनुभयो, तर किस्मतले चाहिँ एकदम यही इन्डस्ट्रीमै ल्यायो होइन त?
घुमाइफिराइ म यहीँ इन्डस्ट्रीमै केही गर्छु भनेर नै डेस्टिनी त्यही थियो होला।
तपाईँको फेसबुक पेजतिर हेर्दाखेरि कभर सङ पनि गाएर पोस्ट गरिरहेको देख्छु, त्यसमा कमेन्ट्सहरू पनि एकदमै पोजिटिभ आउँछ। मतलब तपाईँलाई म्युजिकको इन्ट्रेस्ट चाहिँ एकदमै पहिल्यैबाट थियो, सानैबाट गाउनु थाल्नु भएको थियो?
गुनगुनाउनु त गुनगुनाउँथेँ मैले, बाबाको गीतहरू सानैदेखि गुनगुनाउँथेँ, तर एज अ ट्रेन्ड भोइस चाहिँ छैन मेरो। सुनि सुनाइमा मैले बाबाको अरू थुप्रै आर्टिस्टहरूको पनि
यति भनिहाल्नु, म बिचमै यो कुरालाई काटेर बाबाको एउटा गीत छोराले गाएको हामी पनि सुनाउन त है। एउटा गीत सुनाउन त, बाबाको गीत छोराले गाउँदा कस्तो सुनिँदो रहेछ हामी पनि सुनाउँ।
थुप्रै गीत छन् बाबाको चाहिँ मलाई एकदमै।
मैले एउटा पर्फर्मेन्स हेरेको थिएँ हजुरहरूको दुईजनाको, जिन्दगीको के भरोसा भन्ने दुवैजनाले गाउनु भएको थियो। उहाँलाई एक्लै गाउन अक्वर्ड लागिरहेको भए दुवैजना, म यहाँनिर माइक राखिदिन्छु, दुवैजना यो गीत सँगै गाउँ न त है। स्योर, सुनाउ न त त्यो गीत।
हे हे ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। Thank you.
wow Wow.
तर मैले बाबाको गीत चाहिँ त्यति प्र्याक्टिस गर्दिनँ, किनकि एकदम न्याय दिनै सक्दिनँ जस्तो लाग्छ, किनकि बाबाको जुन त्यो भोकल टेक्स्चर छ, जुन फिल छ, त्यो पुर्याउँदिनँ कि जस्तो लाग्छ। त्यही भएर मैले बाबाको गीत एटेम्प गर्नै एकदम डर लाग्छ कि।
म कर्ण सरलाई सोध्न चाहन्छु, एकदमै हाइपमा पुग्नु भएको थियो कर्णदास भनेर। तपाईँको गीत सुनेर सायद गीत सुन्दै सुत्ने मान्छे धेरै हुन्थ्यो होला, तपाईँलाई एडमायर गर्ने मान्छे, सुत्दा उठ्दा कर्णदासको गीत सुन्ने, तपाईँलाई आइडल मान्ने मान्छे। तर बिचमा कर्णदासको अलिकति ग्याप भयो, अमेरिका जानुभयो उहाँ। नेपालमा यतिको स्टार हुँदाहुँदै पनि अलिकति विदेशिनु भयो भनेर दर्शकहरूले भन्छन्। यसको जवाफ चाहिँ दर्शकले खोजिरहनु भएको छ, डेफिनेसन चाहिँ के छ यो कुरामा?
हुन त यो प्रश्न धेरैले गरिसकेँ, मैले धेरैलाई जवाब पनि दिएको छु। आजको दिन तपाईँसँग छ, भोलि के हुन्छ थाहा हुँदैन होइन। त्यसले गर्दा अब त्यो समयमा एउटा यस्तो मोड आयो कि अमेरिका जाने एउटा अवसर। अब हुन त सबै लाखौँ नेपाली छोराहरू, युवकहरू, युवा युवतीहरू अमेरिका एउटा ड्रिम ल्यान्ड नै हो। मेरो लागि पनि त्यो समय आयो अनि मैले हुन्छ केही समय हेरौँ भनेर म गएँ। तर खुसी छु, मलाई यसमा गुनासो भन्दा पनि हुनसक्छ मेरो यो एउटा सही भनौँ न ईश्वरले बनाएको बाटो थियो होला कि केही समय त्यहाँ अमेरिका जाने, अमेरिकाको हावभाव बुझ्ने, हामी पहाडी इलाकाका मानिसहरू आज 21औँ शताब्दीमा अमेरिका हामीले सोचेको भन्दा भिन्दै संसार छ।
हामीले भोगिरहेको संसारभन्दा फरक छ। त्यो संसारलाई बुझ्ने मौका पाइयो। एक वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष त्यहाँ एउटा छुट्टै जीवन बिताउने मौका पाएँ, जीवनलाई एउटा छुट्टै किसिमले धारले बुझ्ने मौका पाएँ। यो त एउटा अवसरको रूपमा लिन्छु म। त्यो अवसरमा मैले जति पनि मैले गेन गरेँ, जे कुराहरू सिकेँ त्यो मेरो लागि छ। म खुसी छु, मलाई कुनै गुनासो चाहिँ छैन। होला म केही समय मेरो श्रोता मेरो दर्शकहरूबाट टाढा रहेँ, तर यो 10 वर्षको समय चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। एउटा भनौँ न धेरै कुरामा आत्मबल जो यहाँ पाएको हुन्थिनँ होला, यहाँको जीवन छुट्टै छ, म फेरि आएको छु, जिउनु छ, तर त्यहाँको केही कुराहरू, नौलो कुराहरू, आजको 21औँ शताब्दीमा भएका केही नयाँ कुराहरू बुझ्ने सिक्ने मौका पाएँ। त्यसले गर्दाखेरि यसलाई म एउटा सकारात्मक मेरो यात्रा, सकारात्मक यात्रा, एउटा सिक्ने क्रममा मलाई केही सिकाउने चाहनुहुन्थ्यो ईश्वरले, त्यो सिक्ने मौका पाएँ, त्यही नै भन्छु। तर त्यहाँ बस्दा पनि गीत सङ्गीतसँगै थिएँ म, नेपाली समुदायसँगै थिएँ, कार्यक्रमहरू हुन्थे, अझै पनि भइरहेका छन्, मेरो साथीहरूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा अवसर थियो जो अवसरमा मैले मेरो निम्ति बनेको थियो र मैले त्यसलाई भोगेँ। I'm so happy.
Once a star always a star होइन? पक्कै पनि नेपालमा बसे पनि अमेरिकामा बसे पनि तपाईँलाई एडमायर गर्ने फ्यान्सहरू धेरै हुनुहुन्छ र अब चाहिँ अपकमिङ एल्बममा पक्कै पनि कर्णदास एकदमै बिजी हुनुहुन्छ। हामीले पनि टाइम दिन एकदमै मुस्किल भयो हामीलाई है। यो बिजी स्केड्युललाई साइड लगाउँदै अब चाहिँ दसैँ पनि आउन आँट्यो। पक्कै पनि आर्टिस्टहरूको देश विदेश यात्रा हुन्छ दसैँ तिहारको जुन ग्यापमा, कतै विदेशी हुँदैछ प्रोग्रामको सिलसिलामा?
अहिले त छैन, तर केही कुराहरू बाहिरको केही कुराहरू त अफरहरू त आएको छ, तर पनि कन्फर्म भएको छैन। तर नेपालमा जस्तै पोखरामा र पोखरा मफसलमा धेरै कार्यक्रमहरू छन्। केही नोबल कजका लागि छन् भने केही कमर्सियल प्रोग्रामहरू पनि छन्। यहीँ पनि म काठमाडौँमा पनि कसैको गीत कम्पोज गरिरहेको छु, कसैको लागि गीत लेखिरहेको छु, कसैसँग गीत गाइरहेको छु। बिजी स्केड्युल छ, तर खुसी छु। अब बिस्तारै बाहिरको प्रोग्रामहरू पनि बन्दैछन्, हेरौँ अब भोलि के कस्तो हुन्छ हेरौँ।
यसो फर्केर हेर्दा चाहिँ स्ट्रगलिङ टाइम कतिको रह्यो कि भगवान्को वरदानले चाहिँ छिटै नै सोचेको जति पाउनुभयो कि फर्केर हेर्दाखेरि चाहिँ त्यो जुन त्यो सिङ्गर बन्नलाई चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो, स्ट्रगलिङ फेज कस्तो रह्यो?
होइन, स्ट्रगल त अब त्यो सुरुवाती हरेक चिज, तपाईँ आज एउटा भिजेको रूपमा काम गरिराख्नु भएको छ, तपाईँको पनि स्ट्रगल पिरियड छुट्टै छ। एउटा सानो बिरुवा पलाउँछ, त्यो सानो ठुलो वृक्ष हुन समय लाग्छ। त्यसरी नै आज जसरी तपाईँहरूले मलाई कर्णदास भन्नुहुन्छ, यो कर्णदासको समय लगभग लगभग 22-23 वर्ष यो म्युजिक क्षेत्रमा बितेको छ मेरो। सानो समय होइन, लगभग लगभग एउटा पूर्ण जवान आयु नै गइसक्यो मेरो। त्यसले गर्दाखेरि स्ट्रगल पिरियड धेरै नै बितायौँ हामीले। म मेरो पहिला मध्याह्न समूहमा थिएँ, त्यो बेलामा साथीभाइहरूसँग रेकर्डिङ होइन, यो गीत सङ्गीतको क्रममा साथीभाइसँग काम गरेँ। पछि गएर मेरो सोलो एल्बमतिर लागेँ, 4-5वटा सोलो एल्बम निकाल्ने बेलासम्म पनि एउटा छुट्टै खालको समस्याहरू आउँथ्यो, अप्ठ्याराहरू आउँथे, ती सबैलाई झेल्दै पन्छ्याउँदै यहाँसम्म पुगिएको छ। अझै पनि स्ट्रगल छ, किनभने यो जीवनमा फुल स्टप भन्ने कहिले पनि लाग्दैन। फुल स्टप लाग्ने भनेको कोही माथि जाँदा मात्रै हो, नत्र जीवन अविरल छ। जबसम्म बाँचिन्छ हामी, जबसम्म सास चलिरहेको छ तबसम्म स्ट्रगल भइ नै रहेको छ। हामीले कर्म त गर्नु नै छ, त्यसले गर्दा जबसम्म कर्म छ तबसम्म स्ट्रगल छँदैछ, होइन?
मार्कस, गुरु को हुनुहुन्छ तपाईँको? म्युजिक सिकिरहनु भएको छ कि गड गिफ्ट?
म बाबाको गीतहरू फलो गर्छु, तर बाबासँग त्यसरी म्युजिकल्ली चाहिँ सिक्ने क्रम।
म खासमा कस्तो भयो भने बाबुलाई सिकाउने बेलामा म बाहिर गएँ होइन, अनि 10 वर्षमा त उनीहरू जवान भइसकेका थिए, त्यसले गर्दा सिकाउने मौका त पाइएन। तर पनि उनले सोधेका कुराहरू केही अप्ठ्यारा कुराहरू छन् भने म भन्छु। फेरि यहाँ पनि सिक्दैछन् बाबु, यहाँ एमएनमा केही समय पियानो क्लास पनि गरे, अहिले भोकल क्लास पनि गर्दैछन्। अलिक टाइट छ उसको बाबुको समय, तर सिक्दैछन्। भर्खर 1 वर्ष भयो, एक वर्षमा यति राम्रो श्रोताले माया पनि दिनुभएको छ। बाबुलाई अब ईश्वरको आशीर्वाद होस्, राम्रो गर्लान् भन्ने आशा छ। होइन मगर के छ?
राम्रो इन्भाइरोमेन्टमा छु चाहिँ म आज अहिले। स्टुडियोमा पनि सबैसँग राम्रो हातेमालो भइरहेको छ सबै अग्रजहरूसँग र बाहिरी साथीहरूसँग पनि राम्रो रिलेसनसिपमै छु। आफूलाई अपग्रेड जति सक्दो अपग्रेड गर्दैछु। हेरौँ बिस्तारै राम्रै, hope so, hopefully good.
Besides music होइन, के गर्न रुचाउनुहुन्छ फ्री टाइममा?
फ्री टाइम म पोखरा हुँदा चाहिँ एकदम फुटबल खेल्थेँ। फुटबल प्लस साथीहरूसँग एडभेन्चरस, कतै घुम्न, कतै केही राम्रो ग्रुमिङ राम्रो राम्रो हुन्थ्यो पोखरामा साथीहरूसँग, केही पोजिटिभ सोसल वर्कमै प्लस अब अनि अरू नयाँ प्रोजेक्टहरूमा हाम्रो काम हुन्थ्यो। ग्रुमिङ राम्रो थियो हाम्रो। अब अहिले काठमाडौँमा छु, अहिले फुल्ली म्युजिक नै गरिरहेको छु र प्लस अब अग्रज दाईहरूसँग पनि राम्रो एउटा सर्कलमै छु।
कर्ण सर, अब चाहिँ हामी चाहिँ कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। सरलाई पनि हतार नै छ भन्नुभएको थियो है। अबको सरको गानाहरू चाहिँ कति महिनापछि चाहिँ सुन्न पाउँछौँ हामीले?
अलिक समय चाहिँ लाग्छ, किनभने मैले पछिल्लो समय मैले एउटा नयाँ आशा निकालेको थिएँ। अब यो सालमा चाहिँ हामी गीतहरू कलेक्सन गर्छौँ, मेरा पुराना साथीहरू, अब चाहिँ यहीँको गीतहरू सकेसम्म म यसपालि आफै नलेखौँ भन्ने सोच्दैछु। सबै साथीहरूले हामी काम गरौँ सँगै भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो वर्ष चाहिँ म कलेक्सनतिर लाग्छु र अर्को सालतिर हामी रेकर्डिङ सुरु गर्छौँ। हेरौँ, राम्रो होला, कोसिस राम्रो हुनेछ नै। तर अहिले म्युजिक अलिक ट्रेन्ड चेन्ज भएको छ, त्यसले गर्दाखेरि अहिलेको माहौलसँगको सङ्गीतलाई चाहिँ बुझ्नु छ। हेरौँ कस्तो हुन्छ।
तपाईँको गीतहरूमा हामीले अलिकति बिट्रेड, मैले भने अघि इमोसन पाइन्छ, अलिकति धोका खाएको गीतहरू सुन्छौँ हामीले। लाइफमा कहिले धोका पाउनु भएको छ गर्लफ्रेन्ड बनाएर अर दिल तोडिएको कुनै, त्यसपछि चाहिँ कर्णदास एकदमै फ्लोमा आएर त्यस्तै खालको गीतहरू लेख्नुभएको?
होइन, त्यस्तो छैन, किनभने मेरो विवाह छिटै भयो, 19 वर्षमा लभ गर्ने त्यस्तो मौका पाइएन। विवाह भयो, बच्चाहरू भइहाले, त्यसपछि पारिवारिक जिम्मेवारीहरू होइन, अनि त्यो रेस्पोन्सिबिलिटीले झन् एक अर्कै किसिमको मान्छे बनायो मलाई। त्यसले गर्दा त्यस्तो ट्रेजेडी परेको त होइन, तर गीतहरू मैले गाउँदा मैले सुरुका गीतहरू त्यस्तै गीतहरू मसँग आए, मेरो ब्यान्डसँग त्यस्तै गीतहरू भए। पछि जब अरू सङ्गीतका साथीहरूले होइन मलाई सम्झिँदाखेरि त्यस्तै पीडादायक गीतहरू, ट्रेजेडिक सङहरू नै मलाई मेरो लागि छान्न थाले। त्यो भएर अलि धेरै भएको मात्रै हो, तर म आफैमा चाहिँ त्यस्तो छैन केही पनि।
तपाईँले भन्नुभयो अहिलेको म्युजिकको ट्रेन्ड टेस्ट अलिकति फरक छ, त्यो भएर चाहिँ अलिकति समय लाग्छ भनेर। अहिलेको 10 वर्ष अगाडिको म्युजिकको जुन ठाउँ थियो र अहिले जुन म्युजिकको मान्छेको टेस्टहरू पनि दर्शकको परिवर्तन भएको छ। अब कर्णदासको गीत हामीले अहिलेकै ट्रेन्ड अनुसारको सुन्न पाउँछौँ कि पुरानै टेस्ट हुन्छ गीतमा?
जे पनि हुनसक्छ। अब अहिले मेरो आफ्नो धार त छँदैछ, मेरो आफ्नो स्टाइल, मेरो सङ्गीत, मबाट निस्किने सङ्गीतहरू त म दिने नै छु। तर अब चेन्ज भनेर एकदम टोटली चेन्ज होइन, तर हुनसक्छ केही टेक्निकल कुराहरू, जस्तै एरेन्जका कुराहरू, अहिलेको माहौलको एरेन्जहरू चाहिँ हुनसक्छ। रेकर्डिङ प्रोसेसमा चाहिँ अहिलेको हाई टेक्नोलोजीको हिसाबमा हुनसक्ला, तर जुन सङ्गीतको धार हो त्यो चाहिँ मेरो आफ्नै धार नै हुनेछ। किनकि अब फरक भयो भने त्यो त मैले कपी गरेको हुने भयो वा कतै म मेरो अब अलिकति परिवर्तन आउने भयो। त्यस्तो नगरिकन मेरो पहिचानको गीत त मेरै पहिचानमै हुनेछ।
अब कार्यक्रमको अन्तिममा हामी दुवैजनाबाट चाहिँ एउटै गीत सुन्न चाहन्छौँ। कर्णदास आउनुभएको छ आज हाम्रो अगाडि हुनुहुन्छ, पक्कै पनि लास्टमा गीत नसुनिकन त हामी पक्कै पनि पठाउँदैनौँ। म एउटा सङ रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको फ्यान हुनुको मलाई तिम्रो मेरो सम्बन्धको यो गीत एकदम राम्रो लाग्छ। म यो गीत प्लिज हजुरबाट चाहिँ सुन्न चाहन्छु। यो गीत
भन्नाले यो गीत तपाईँलाई मन पर्नुको कारण चाहिँ
यो त मलाई प्रश्न भयो, I don't know why, but एकदमै फिल यो गीत सुन्दाखेरि चाहिँ मलाई अर्कै राम्रो, एकदमै राम्रो लाग्छ।
गीत राम्रो भएर हो, गीतको शब्दहरू
शब्द होइन, यो चाहिँ मेरै इन्टरभ्यू भयो, कर्णदास विथ आकृति भनेर।
यो चाहिँ तपाईँको बेस्ट सङ होइन, तपाईँलाई मनपर्ने? ओके, हुन्छ, मेरो पनि वान अफ the best हो, आफैले
म सोच्ने गर्थेँ म कर्णदासलाई एकचोटि चाहिँ लाइफमा भेट्छु भनेर, तर यसरी इन्टरेक्सन हुन्छ यो चाहिँ सायद मेरो भाग्य, अहो भाग्य भन्न चाहन्छु म।
हुन्छ। यो गीत मेरो साथी हुनुहुन्छ रञ्जना थापाले लेख्नुभएको हो। अहिले उहाँ युएनमा कार्यरत हुनुहुन्छ। साह्रै नै राम्रो लेख्नुहुन्छ उहाँ। अरू गीतहरू पनि छन् उहाँका। यही गीत तपाईँ सबै श्रोतालाई पनि सुनाउँछ र स्पेसली तपाईँको लागि।
Thank you,
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। ओ Thank you.
thank you so much, thank you so much. तपाईँहरू दुवैजना बाबा छोराले आज हाम्रो लागि टाइम दिनुभयो। मार्कसलाई पनि अपकमिङ डेजहरूमा चाहिँ अझै ड्याडीभन्दा अझै माथि जाने ड्याडीको पनि पक्कै पनि आशीर्वाद छ। हामी एडमायर्सहरूले, तपाईँको फ्यान फलोवर्सहरूले पनि साथ दिनुहुनेछ। र केही भन्न चाहनुहुन्छ लास्टमा दर्शकलाई?
त्यही हो, सबैलाई म्युजिक नै गर्दैछु म पनि, बाबाकै वेमा हिँड्दैछु र आशा छ तपाईँहरूले पनि मेरो म्युजिक मन पराइदिनु हुनेछ र यस बाबालाई जसरी माया गरिदिनु भयो त्यसरी नै मलाई नि माया गरिदिनु हुनेछ। र यो मिठो संयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ नयाँ न्युज नेपाललाई यो समय जुटाइदिनु भयो हाम्रो इन्टरभ्यूको लागि। खासमा मेरो मात्र भन्दा पनि बाबाको मात्र इन्टरभ्यू लिने कुरा थियो, तर यो संयोग दुवैजनाको मिल्यो र यसरी बाबासँग इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी छु र यो समयको लागि धेरै धेरै thank you, thank you.
कर्ण सरको फ्यानहरूलाई अन्तिममा केही स्पेसल मेसेज केही छोड्न चाहनुहुन्छ?
त्यही हो, अब जसरी पहिला माया गर्नुभएको थियो त्यसरी नै यो माया जारी नरहोस् र तपाईँको माया पाउनको लागि मनपर्ने गीतहरू अवश्य लिएर आउनेछु। तपाईँहरूको साथ सहयोग पाइराखौँ। सम्पूर्ण नेपालीलाई, नेपाली सङ्गीत प्रेमी सबैलाई अब आउँदै गरेको चाडपर्वहरूको शुभकामना पनि भन्न चाहन्छु यही कार्यक्रम मार्फत। र यो मिठो संयोगको लागि तपाईँहरूको यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।